बेल्चा बोकेर फिल्डमा मन्त्री घिसिङ सफाई कर्मचारीसँगै यातायात कार्यालयको फोहोर उठाउँदै। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङ जेन्जी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट ध्वस्त काठमाडौँको बानेश्वर स्थित यातायात व्यवस्था कार्यालय सरसफाइमा पुगेका छन्। शुक्रबार बिहान 11:45 बजेतिर यातायात व्यवस्था विभागमा कर्मचारी र सफाइमा खटिएका कर्मचारीसँगै बेल्चा लिएर उनी पनि फोहोर उठाउन पुगेका हुन्। भदौ 24मा भएको जेन्जी आन्दोलनका क्रममा उक्त कार्यालय क्षतिग्रस्त भएको थियो। घिसिङ मन्त्री भएसँगै सरसफाई र पुनर्निर्माणलाई प्राथमिकता दिएका छन्। उनले आगोलागी र तोडफोडले ध्वस्त सिंहदरबार पनि सरसफाईसँगै रङरोगन गर्न निर्देशन दिएका थिए। बिहिबारदेखि सिंहदरबार स्थित मन्त्रालयका बाहिरी भाग रङरोगनको काम भइरहेको छ। त्यस्तै उनले सडकका खाल्डाखुल्डी पुर्न पनि सम्बन्धित महाशाखालाई निर्देशन दिएसँगै उक्त काम पनि सुरु भइसकेको छ। आफ्ना कार्यालय अन्तर्गतका निकायमा हुने अनियमितता रोक्न निर्देशन दिएका छन्।